राजनीतिक अवस्था र हाम्रो मन्त्रालयको कुरो छ। हामी दत्तचित्त भएर लागेका छौँ र कृषि नै अहिले यस्तो हाम्रो देशको अवस्था हो कि हामीले कृषिमा मात्रै रोजगार सिर्जना गर्न सक्छौँ, अन्यत्र हाम्रो सम्भावना कम छ। वैदेशिक व्यापार घाटा अहिले हाम्रो भारतसँग मात्रै 5 खरब छ र सबै गर्दा हाम्रो 9 खरबभन्दा बढी वैदेशिक घाटा छ। यसलाई साँच्चै यो व्यापार घाटालाई हामीले सन्तुलनमा ल्याउने हो भने अहिले कृषि बाहेक अर्को कुनै पनि त्यस्तो क्षेत्र छैन जहाँ हामीले तुरुन्तै रोजगार सिर्जना गर्न सकौँ। र दोस्रो हाम्रो पर्यटन हो, जहाँ चाहिँ पर्यटनमै हामीले अहिले जोड गर्नुपर्छ र पर्यटनमा जोड गरेनौँ भने हामीले चाहिँ कृषिलाई सपोर्ट गर्न सक्दैनौँ। र त्यस्तै गरेर केही हामीले राज्यको लागि ठुला आयोजनाहरू हामीले विद्युत क्षेत्रमा अथवा ऊर्जाको क्षेत्रमा गर्न सक्यौँ भने त्यसले राम्रो गर्छ। होइन भने हामीले उद्योग कल कारखाना यिनको बारेमा जति कुरा गरे पनि हामीले 10,000 20,000लाई मरेर गर्दा त्यतिलाई रोजगार दिन सकौँला, अरू हाम्रो उपाय छैन। किनभने 28 लाख मान्छे अहिले खाडी मुलुक र मलेसियामा मात्रै हाम्रो युवा पङ्क्ति छ। 28 लाख युवा पङ्क्ति त्यहाँ छ। ती सबैलाई फर्काएर रोजगार दिन सक्ने भनेको कृषिको सेक्टर बाहेक पर्यटनको सेक्टर बाहेक अरू हुनै सक्दैन, धेरै गाह्रो छ। त्यसकारण यसको सुरुवात यहीँबाट हुनुपर्छ भनेका छौँ र त्यसले गर्दा हामीलाई जमिनमा एकदम ठुलो समस्या परेको छ। त्यो समस्या भनेको कृषियोग्य जमिन सकिँदैछ र त्यो यति खण्डीकरण भएको छ, यति टुक्रिएर गएको छ कि नेपालमा हाम्रो बसाइसराईको समस्या, सुकुम्बासी समस्या, यसले गर्दा जमिनमा चाहिँ हामी अब एउटा अन्तिम निर्णय जमिनमा लिनुपर्छ भन्ने तयारी मैले गरिरहेको छु। र त्यसलाई चाहिँ एउटा अन्तिम निर्णय भनेको हामीले अब नेपालमा सुकुम्बासी पनि हुने छैन, तिनलाई पनि हामी जग्गा दिनेछौँ, तर अव्यवस्थित बसोबासलाई हामी व्यवस्थापन भनौँ, त्यसको व्यवस्थापन दह्रो गर्छौँ। र अब जमिन हामी भू उपयोग नीतिद्वारा हामीले 11वटा जमिनको किसिमलाई वर्गीकरण गरेका छौँ। त्यसमध्ये पनि अझ जमिनको सवाल 4वटामा ल्याएर केन्द्रित गरेका छौँ र त्यो 4 प्रकारको जमिन अब हामीले अगाडि बढाउँछौँ। यसको लागि एउटा नीतिगत निर्णय हुन्छ। कृषकको लागि अब कृषियोग्य जमिन छुट्टै हुन्छ, व्यावसायिक जमिनको दायरा तोकिन्छ र त्यस्तै गरेर औद्योगिक जमिनको दायरा तोकिन्छ र अव्यवस्थित बसोबास भएकोलाई पनि दायरामा ल्याएर जमिनलाई व्यवस्थापन गरिन्छ। त्यसको अन्तिम तयारी हामीले गर्दैछौँ र आगामी वर्षदेखि यो अभियानकै रूपमा यो सुरु हुन्छ र त्यसरी अगाडि बढाइएको छ। र अन्य क्षेत्रहरू पनि अहिले थायी सरकार र आगामी दिनमा यसलाई एउटा राजनीतिक स्थायित्व र विकास र समृद्धितिर देश अगाडि बढिरहेको सन्दर्भमा यहाँहरूसँग यति कुरा गर्न पाउँदा म आफूलाई पनि म गौरवान्वित।